होइन, दीर्घ विशाल के गर्दैछ हौ यहाँ?
यहाँ हेर्नुहोस् न, आज म यहाँनिर एउटा होमस्टे, मजाको होमस्टेमा आएको छु कि। यहाँ झुला पो झुल्दैछु हो। यहाँ राम्रो होमस्टे रहेछ, तपाईँहरूलाई यसको बारेमा म भन्ने छु ल। साथीभाइ हो, यहाँ चाहिँ ओनर हुनुहुन्छ हाम्रो यहाँनिर मिङमा होमस्टेको। Welcome to my channel है तपाईँलाई।
Thank you, धन्यवाद।
तपाईँलाई एक दुईवटा प्रश्न गर्नु पऱ्यो है।
हजुर।
तपाईँले यो होमस्टे चलाउनु हुँदैछ, एकदमै राम्रो होमस्टे रहेछ है।
हजुर।
अनि यहाँनिर किन चाहिँ आउनुपर्ने त्यो भनिदिनुहोस् न यहाँनिर।
सो एक त नेचरको उयसमा छ है, अन्त यहाँ चाहिँ अब टी गार्डनहरू पनि तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ, साथसाथैमा कञ्चनजङ्घाको भ्यू पनि। अन्त तपाईँले अब हेर्नु सक्यो भने चाहिँ यो प्लमको सिजनमा चाहिँ प्लम ब्लसम पनि हुन्छ। अनि जुन जुलाईमा आयो भने चाहिँ तपाईँले एकदम आफ्नै हातले नै प्लम टिपेर इन्जोय गर्नु सक्नुहुनेछ। एकदम भिलेजको एकदम अथेन्टिक अब एउटा भिलेज लाइफ तपाईँले लुत्फ उठाउन सक्नुहुनेछ।
ए, हुन्छ, हुन्छ। अन्त यहाँनिर धेरैजना टुरिस्टहरू पनि आउँदैछ होला है?
हजुर, हजुर।
ए, तपाईँको यहाँनिर कतिवटा जस्तो रुम छ?
हाम्रोमा चाहिँ अहिले चाहिँ हामीले त्यो तिनवटा मात्रै गर्दैछौँ, because किन भन्दा हामी घरकै ओनरले मात्रै, फ्यामिली रन होमस्टे हो नि त यो।
हजुर,
हामीले फाल्टु मान्छे छैन, घरकै मान्छेले नै रन गरेकोले गर्दा चाहिँ तिनवटा मात्रै अपरेट गर्दैछौँ।
ए, हुन्छ, यो तपाईँको जग्गा एकछिन एक्सप्लोर गर्दा हुन्छ होला है?
हजुर, हजुर, हजुर।
अब हामी साथी यहाँनिर अर्ग्यानिक अलिकति उहाँको बारीहरू यसो त्यहाँनिर जाँदैछौँ है। अनि यो घरको म ओनरको कन्ट्याक्ट नम्बरहरू दिन्छु है, कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ है तपाईँहरू। यहाँ रहेछ। ए आमाम, कस्तो मजाको पो रहेछ त हौ। ए,
गाजर हो।
सागहरू रोप्नु चाहिँ कसले रोप्नु भएको यो?
यो अब लगाएको।
तपाईँले पनि रोप्नु भएको?
हजुर, हजुर, हामी सबै घरको फ्यामिली मिलेर।
ए, यहाँ चाहिँ के रोप्नु भएको छ भने?
गाजर हो।
ए, गाजर।
गाजर, मुला, त्यो माथि सागहरू, प्याजहरू सबै छ।
ए। कस्तो सफा। माथि टी गार्डन देख्दैछ है।
मलाई त साह्रै खुसी लाग्यो, अर्ग्यानिकमा आइपुगेँ जस्तो लाग्यो। हो, तपाईँले सोध्नुहोस् न।
Thank you.
तपाईँहरूलाई अब यो सानो घरको एउटा सानो कटेजको अलिकति देखाउँछु ल तपाईँहरूलाई। यहाँ रुमहरू है, कस्तो छ के छ। यहाँ हेर्नुहोस् है, रुम एकदमै सेटिस्फाइड रुम रहेछ हो। यहाँ यी काठको धुप्पीको बस्ने मजाको रहेछ है। यहाँ चाहिँ टोइलेट बाथरुम। यहाँ टोइलेट बाथरुम चाहिँ, यसको टोइलेट बाथरुम चाहिँ यहाँ रहेछ। त्यहाँ चाहिँ एट्याच हो। यहाँ चाहिँ ए, ओके, ओके। यहाँ त यहाँ रहेछ बाथरुम एन्ड टोइलेट। यहाँ तपाईँको भित्रको रुम हेर्नुहोस्।
डेस्टिनेसनहरू यहाँबाट छेउमा अब लामाहट्टा, यहाँनिर ममता पार्कहरू भयो, दार्जिलिङ भयो, होइन? यसरी छेउमा छ यो लोकेसन। यहाँबाट चाहिँ अब तपाईँहरूलाई जहाँ गएर आएर यहाँनिर बेलुका नाइट हल्ट गर्नु पनि सुबिस्ता हुन्छ यहाँबाट क्या तपाईँको। यहाँनिर बनफायरहरू गरिदिन्छ है, अब बनफायर विथ बार्बिक्यूहरू पनि हुन्छ, सबै फेसिलिटिजहरू हुन्छ त्यो।
सो साथीभाइहरू, तपाईँले देख्नुभयो है, यो मिङमा होमस्टे यहाँनिर जुन चाहिँ छ लामाहट्टा दार्जिलिङमा है। अनि यहाँनिर चाहिँ तपाईँ आउनु सक्नुहुन्छ। तपाईँलाई मैले रुमहरू देखाएँ है। अनि त्यहाँदेखि यहाँनिर जुन चाहिँ तपाईँले देख्नुहुँदैछ, त्यहाँनिर पनि धेरै रुमहरू छ। अनि कन्ट्याक्ट नम्बरहरू तपाईँलाई दिएको छु, तपाईँहरू कन्ट्याक्ट गरेर यहाँ लामाहट्टाको यो एकदमै मजाको टी गार्डनमा तपाईँहरू आफ्नो परिवार लिएर, साथीभाइहरू लिएर आएर बस्नु सक्नुहुन्छ है। So bye bye guys, see you next vlog.